Hello and welcome back. एउटा सर्ट भिडियो लिएर आएको छु र आज चाहिँ मैले मेनली चाहिँ बिटकोइनको प्राइसले 88-90को रेन्जमा खेलिरहेको छ। अलिकति अझै पनि फेयरफुल नै देखिन्छ यसो म्याक्रो पिक्चर हेर्ने हो भने, किनभने अलमोस्ट क्रिसमस आइसकेको छ र स्यान्टा ऱ्याली हामीले देखेको छैनौँ। एन्ड अफ इयरमा नर्मल्ली प्राइसेसले हाइली अपवर्ड ट्रेन्डमा जाने गरेको हुन्छ, जुन हामीले अहिले भेटेका छैनौँ। र तर यो सँगसँगै यो भए पनि चारवटा पोइन्ट्सहरू जसमा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजेकोमा चाहिँ फर्स्टमा चाहिँ युएसको जिडिपी ग्रोथ चाहिँ 4.3%को देखिएको छ, जो एउटा एकदम राम्रो कुरा हो। यसले के गर्छ भनेपछि इकोनोमी फैलिरहेको छ होइन, इकोनोमी is healthy भन्ने कुराहरूमा चाहिँ यसले अलिकति एउटा पोजिटिभ सेन्टिमेन्ट पुस गर्छ। र यो सँगसँगै के पनि हुन्छ भनेपछि अब अलिकति मान्छेहरू चाहिँ रिस्क अन एसेटतिर जम्प गर्ने गर्छन्, जसमा चाहिँ अब क्रिप्टो स्टकहरू हुन्छ नि, त्यो एसेटहरूमा चाहिँ मान्छेहरू जम्प गर्ने गर्छन्। योभन्दा बाहेक चाहिँ कोर इन्फ्लेसन रिपोर्ट पनि अलिकति घटेर आएको छ, 2.7% के कति आएको छ इयर एन्ड इयरमा चाहिँ, र ओभरअलमा चाहिँ 2.6 कि कति पर्सेन्ट आएको छ। सो यो भनेको चाहिँ फेडको जुन टार्गेट छ 2%को इन्फ्लेसन टार्गेट छ, त्यसको क्लोजर आएको देखिन्छ। र यसले पनि के देखाउँछ भनेपछि अब इन्फ्लेसन कुल डाउन भइरहेको छ भनेपछि they don't need to keep rates high होइन, इन्ट्रेस्ट रेट उनीहरूले लो गर्न मिल्छ भन्ने कुरालाई अलिकति पुस पनि गर्छ र सपोर्ट पनि गर्छ, किनभने फेडले डाटा डिपेन्डेन्सी धेरै छ फेडको चाहिँ। सो अहिलेको टाइममा चाहिँ इन्फ्लेसन रिपोर्ट कमाउनु भनेको एउटा स्ट्रङ कुरा पनि हो। र योभन्दा बाहेक चाहिँ अब नयाँ फेड चेयर आउने कुरा छ होइन, यो माइक सेगिल कि कुन चाहिँ जो चाहिँ प्रो ट्रम्प प्रो क्रिप्टो नै हुने देखिएको छ। Trump wants aggressive rate cut होइन, र अहिलेको नयाँ फेड चेयरले चाहिँ ट्रम्पको पोलिसीलाई, फिस्कल पोलिसीलाई सपोर्ट गर्ने, मोनिटरी पोलिसी पनि ल्याउने, सपोर्ट गर्नुपर्ने भन्ने कुरा देखाएका छन्। र उनको यो रिसेन्टली ट्रुथ पोस्टमा पनि उनले के गरेका छन् भने he wants like minimum 2, 3, 4 rate cuts in a year भन्ने कुरा पनि गरिएको छ। र सायद अहिले युएस इकोनोमीले चाहिँ यो चाहन्छ पनि र यो गुड न्युज पनि हो होइन। र योभन्दा बाहेक चाहिँ उनले अर्को कुरा गरेको चाहिँ अब पहिला पहिला चाहिँ गुड न्युज भन्ने मार्केटमा प्राइस अपवर्ड जाने गर्थ्यो, तर अहिले चाहिँ यस्तो नेगेटिभ सिनारियो क्रिएट भएको छ कि गुड न्युज भएपछि प्राइस डिप गर्ने गरेको छ, प्राइस चाहिँ झर्ने गरेको छ, यो हेल्दी होइन भन्ने कुरा गरेका छन्। र यी उनको अनुसार चाहिँ there is enough positive र मार्केटमा चाहिँ इनफ लेभल अफ इन्फ्लेसन छ र एउटा इनफ लेभल अफ के अरे एउटा right level of unemployment level छ राइटमा छ र यसलाई अझै पुस गर्नुपर्छ, मार्केट हेल्दी ट्र्याकमा गइरहेको छ भन्ने कुरा गरेका छन् र यसले पनि पुस गर्छ। र योभन्दा बाहेक लास्ट चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ फेडले जुन क्वान्टिटेटिभ इजिङ सुरु गरेको छ, यसमा चाहिँ लिक्विडिटीले म्यासिभली इन्जेक्ट गरिरहेको छ र सायद उसले जुन बाई जनवरी 2026देखि चाहिँ जुन 40 बिलियन पर मन्थको रेन्जमा चाहिँ लिक्विडिटी पुस गर्ने भनेको छ। सो लिक्विडिटी पुस हुने कारण चाहिँ के हो भनेपछि यसले चाहिँ एसेटहरूलाई चाहिँ सो मार्केटमा लिक्विडिटी इन्जेक्ट हुनु भनेको चाहिँ क्यापिटल फ्लो हुने हो र यसले चाहिँ अभियसली रिस्क अन एसेटहरूमा चाहिँ भनौँ न सपोर्ट गर्छ। र नर्मली जति पनि लिक्विडिटी मार्केटमा फ्लो हुन्छ त्यो चाहिँ एउटा के अरे स्पेकुलेटिभ एसेट र रिस्क अन एसेटहरूमा चाहिँ त्यो कहीँ न कहीँ चाहिँ त्यहाँ गएर चाहिँ यो पैसा मुभ हुने गर्छ। र सो एउटा गुड टाइम रहेको छ, 2026 सिम्स पोजिटिभ र यसलाई हामीले बुलिस रूपमा पनि लिन सक्छौँ म्याक्रो टर्म्समा चाहिँ र लङ टर्मको स्केलमा हेर्दा चाहिँ। तर सर्ट टर्ममा प्राइस भोलाटिलिटी म्यानिपुलेसनहरू भइरहेको देखिन्छ। सो त्यही नै हो मेन कुरा चाहिँ जिडिपी ग्रोथ आउनु होइन, इन्फ्लेसन कुल हुँदै जानु र प्रो क्रिप्टो या प्रो ट्रम्प फेड चेयर आउनु र यो सँगसँगै चाहिँ फेडले लिक्विडिटी भनौँ न म्यासिभ रूपमा इन्जेक्ट गर्नु भनेको चाहिँ ओभरअलमा चाहिँ यो गुड न्युज हो। र यही बेसमा चाहिँ तपाईँहरू पनि आफूले यसो रिसर्च गर्नुलाई हेर्नुहोला। Thank you very much for your support.